यहाँहरू सम्पूर्णलाई नमस्कार छ। आज चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। हामीले चाहिँ अब कोरियामा एउटा क्यारोट भन्ने एप्लिकेसनहरू चलाइन्छ। त्यो क्यारोट भन्ने एप्लिकेसनबाट तपाईले पुराना सामानहरू हैन, कोरियनहरूले युज गरेका अथवा एकले अर्काले तपाईले अब अरूले युज गरेका सामानहरू अथवा आफ्नै सामान पनि किन्न र बेच्न सक्नुहुन्छ। त्यो सम्बन्धी जानकारी दिनेछु र सँगसँगै काम खोज्ने कसरी, आल्बा कसरी खोज्ने भन्ने सम्बन्धमा पनि जानकारी दिनेछु। त्यसैले साथीहरू, नयाँ आउनुभएका साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। एकचोटि च्यानल पनि भिजिट गर्नुहोला। र साथीहरू, अब ढिला नगरिकन तपाईले प्ले स्टोरमा क्यारोट भनेर एप्लिकेसन सर्च गर्नुहोस्, KARROT carrot भनेर। त्यस्तो एप्लिकेसन सर्च गरिसकेपछि तपाईलाई पहेँलो खालको चाहिँ एउटा क्यारोट जस्तै सिग्नल आउँछ र तपाईले के गर्नुहोला भन्दा त्यसलाई चाहिँ डाउनलोड गर्नुहोला। डाउनलोड गरेर अनि डाउनलोड गरिसकेपछि तपाईले यसरी मैले डाउनलोड गरेको छु, यसरी तपाईले चाहिँ खोल्नुहोला है क्यारोटलाई। यसरी क्लिक गरिसकेपछि यहाँ भन्छ लोकेसन दिनुहोस् तपाईको भनेको छ हैन। अनि ल मैले लोकेसनमा यसरी क्लिक गरिसकेपछि तपाईको जुन ठाउँमा लोकेसन छ त्यो ठाउँको लोकेसन चाहिँ तपाईले यहाँ माथि यसरी टाइप गर्ने है। कोरियन किबोर्डहरू गरेर इन्स्टल गरेर यसरी टाइप गर्नुहोला। टाइप गरिसकेपछि मेरो यहाँ चुङनामदो भनेपछि चुङनामदोमा मैले यसरी क्लिक गरेँ। अब चाहिँ के गर्नुपर्छ, आफ्नो लोकेसन भेरिफिकेसन गर्नु पर्यो है साथीहरू। यसमा मैले चाहिँ ओके गरेँ। ओके गरिसकेपछि साथीहरू तपाईँले मोबाइल नम्बर आफ्नो राख्नुपर्ने हुन्छ है। त्यसैले यहाँ मोबाइल नम्बर राखेको छ र मैले अनि त्यसपछि यसरी चाहिँ नेक्स्ट गरेँ है। यसरी नेक्स्ट गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा साथीहरू, यहाँ अब सबै नेपालीहरूले आल्तुल फोन चलाउने हुन्छ, केटी हैन, एलजी हैन, एसकेटी। अब मेरो एसकेटी हो भने चाहिँ मैले यसरी क्लिक गरेँ है। अनि त्यसपछि अब यहाँ चाहिँ तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ, फुल नेम हैन। अब जुन नाम राखे पनि हुन्छ, तपाईँलाई जस्तो सजिलो पर्छ हैन। भर्सक त अब राम्रोसित लेनदेन उ गर्ने भएपछि त अब आफ्नै ओरिजिनल नाम राख्दा हुन्छ। यसरी राखेपछि आल्तुल भयो। आल्तुल भइसकेपछि अब नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको जन्ममिति राख्नुहोला है साथीहरू। यसरी राखिसकेपछि एलियन रजिस्ट्रेसन कार्डको लास्टको नम्बर, फर्स्टको सुरुको नम्बर र लास्टको नम्बर राख्नुहोला है। अनि रजिस्ट्रेसन नम्बर हो खास राख्ने भनेको आफ्नो हैन, यसमा माथितिर। अनि त्यसैले रजिस्ट्रेसन नम्बर अब लास्टको राखिदिने। यसरी राख्नुभयो भने साथीहरू मोदु थोङ्गैमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने अनि वागिनमा थिच्नुहोस्। वागिनमा थिचेपछि अब तपाईँको कोड आउँछ। कोड आइसकेपछि यो कोडलाई चाहिँ कपी गर्नुहोस्। कपी गरेर यसरी चाहिँ पेस्ट गरिसकेपछि अब यो चाहिँ के भयो तपाईँको, अनि इन्जुङ भयो है। इन्जुङ भइसकेपछि अब तपाईँले चाहिँ यहाँ आइसक्नुभयो। यहाँ आइसकेपछि अब यसरी यहाँ थ्री डटमा गइसकेपछि तपाईँ यहाँ के के सेवाहरू यसले दिन्छ क्यारोटले, यो सबै सुविधाहरू यहाँ लेखेको छ। अब हामीलाई त्यति धेरै जानकारी नलिने भएको कारणले गर्दा हामीले सर्वप्रथम चाहिँ के खोज्ने भनेको थियौँ रे, यहाँबाट हामीले सर्वप्रथम सेकेन्ड ह्यान्ड सामान किन्ने भनेका थियौँ। र अब सेकेन्ड ह्यान्ड सामान किन्न पनि सकिन्छ र आफूले बेच्न पनि सकिन्छ है। तर कहाँ भनेको तपाईँ कोरियाको जुनसुकै ठाउँमा भए पनि होइन कि तपाईँको एरिया एउटा लोकेसन तोकिदिएको हुन्छ, त्यो लोकेसन वरिपरि है। अनि अब यसमा आल्बा भनेको चाहिँ तपाईँले कामहरू हुन्छ होइन, काम खोज्ने के पार्ट टाइम जबहरू शनिबार आइतबार अथवा साँझ बिहान जतिखेर चाहिन्छ त्यो कामहरू यहाँ राखेको हुन्छ। त्यस्तै छुङ्गोछा भनेको सेकेन्ड ह्यान्ड गाडीहरू खरिद गर्ने, त्यो गाडीको मालिकलाई भेटेर कति के हो भन्ने कुरा चाहिँ पैसा लेनदेन गर्ने के कस्तो छ भनेर यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। र अर्को बुदुङसान भनेको मेन भनेको चाहिँ हामीले रुम खोज्ने के, आफ्नो एरियाको नजिकैतिर रुमहरू कोठाहरू खोज्न काम लाग्छ। त्यसैले चाहिँ अब कुन कस्तो कोठा लिनुहुन्छ भन्ने कुरामा भर पर्छ। सर्वप्रथम हामीले चाहिँ अब केही सेकेन्ड ह्यान्ड चिज चाहियो, जे पनि चाहियो भने यहाँ आएर तपाईँले के गर्नु पर्यो भन्दा यसरी सेकेन्ड ह्यान्ड सामानहरू यहाँ त्यत्तिकै पनि देखाएको हुन्छ, जो चाहिँ अब भरिउमा छ त्यो। अब त्यसरी हामीले चाहिँ अब सेकेन्ड ह्यान्ड सामान किन्दा यसरी किन्ने होइन कि त्यो व्यक्तिलाई हामीले सर्च गरे के अरे च्याट गरेर हामी सोध्न सक्छौँ। जस्तै मैले अब केही मोबाइल किन्नु पर्यो होइन, मोबाइल किन्नु पर्यो भने यहाँ चाहिँ टाइप गर्नु होला स्यामसुङ मोबाइल फोन होइन। यसरी टाइप गरिसकेपछि साथीहरू मोबाइल फोनहरू आउँछ। हामीले चाहिँ जसले बेच्न लागेको हामी प्रत्यक्ष उसँग नै कुरा गर्न सक्छौँ के। जस्तै यतिखेर चाहिँ यो अब यो 7000 भनेको छ, 21 11000 7000 भनेको छ। 7000 भनेको एकदमै सस्तो के, मानन पनि होइन के। अनि यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीले के गर्ने, यो मोबाइल फोन हेर्ने, यसरी फुटेछ यो छ होइन। यो मोबाइललाई मात्रै मानौँ भने 7000मा बेच्छु भनेको छ होइन, नेपाली 700 होइन। अब हामीले के गर्ने, यसको चाहिँ यहाँ के लेखेछ भनेर चाहिँ अब तपाईँले कोरियनमा बुझ्नु भएन भने यसलाई तपाईँले कपी गरेर अनि यसरी चाहिँ आउनु होला कि यहाँ च्याट जिपिटीमा आएर अनि तपाईँले चाहिँ यसरी चाहिँ यसमा चाहिँ पेस्ट गरेर अनि कन्भर्ट नेपाली गर्नु होला है। नेपाली गरेर के लेखेको छ भनेर बुझ्न सक्नुहुन्छ र यसैबाट नेपालीमा लेखेर अनि कोरियनमा कन्भर्ट गराएर त्यही व्यक्तिसित च्याट गर्न सक्नुहुन्छ। मोडल फोन हो, स्टोरेजको सिल्भर चाँदी रङको मोबाइल हो, फोटो देखिएको जस्तै अवस्थामै छ भनेको छ। यसरी चाहिँ उ गर्ने। अनि यसरी उ गरिसकेपछि अनि यहाँ आउने। अब तपाईँलाई यो मानौँ मन पर्यो भनेपछि चाहिँ तपाईँले डाइरेक्ट यहाँ च्याटमा जाने। अनि च्याटमा गइसकेपछि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, यहाँ आने आसे हो भन्ने, अनि यसरी यहाँ लेख्ने के चाहिँ नेपालीमा लेख्ने च्याट जिपिटीमा गएर त्यसमा कोरियनमा कन्भर्ट गराएर यसमा पेस्ट गरिदिने। अनि त्यसपछि मन पर्यो भनेपछि उसले पनि रिप्लाई गर्छ, हुन्छ भन्छ। अनि उसित भेट्ने, फोनमा फोन नम्बर दिन्छ, अनि यसमा पनि हुन्छ। अनि भेटेर अनि त्यसपछि हामीले चाहिँ लिने मन भयो उसित चाहिँ अझ घटाउन सक्ने भए घटाउने है। यसरी चाहिँ मोबाइल हामीले किन्न सक्छौँ अथवा कुनै पनि सामान के मोबाइल मात्रै नभएर तपाईँले अब जस्तै किबोर्ड पियानोहरू होइन, जे पनि जो व्यक्तिले बेच्न राखेछन् पुराना होइन, ती हामीले चाहिँ उ गर्न सक्छौँ है। अथवा चाहिँ ब्याग भन्नुहोस् होइन, जे पनि जे छ आफूसित सबै हेर्ने यसरी बेच्न राखेछन् होइन। जस्तै यो ब्याग मन पर्यो भनेपछि अब लेडिजहरूले होइन कोही पनि यहाँ च्याटमा जाने अनि उसित सोधपुछ गर्ने होइन। यसरी चाहिँ हामीले चाहिँ उसले ऊ भएपछि अनि आफ्नो खाता नम्बर दिन्छ, त्यसमा पैसा पठाइदिने हो हामीले। यसरी हामीले सामानहरू किन्न सक्छौँ है। अथवा केही पनि चाहियो तपाईँलाई अरू, अथवा के चाहियो, हाफ प्यान्ट चाहियो भनेपछि त्यो पनि मिल्छ, जे जे छ। यो क्यामेरा आयो, टी सर्ट चाहियो, टी सर्ट मेन भन्ने चाहियो भने त्यो पनि बेच्न राखेका हुन्छन् कि। यस्तो के अरूले युज गरेका सबैहरू होइन, यसरी चाहिँ राखेको हुन्छ। अनि यो चाहिँ हामीले चाहिँ यसरी सामान किन्न सक्छौँ। अब इयरफोन चाहियो, इयरफोन भनेपछि इयरफोन राम्रो खाले इयरफोन पनि बिक्रीमा राखेको हुन्छ। एप्पलको केसको हेर्ने, यो 8000मा यो इयरफोन राखेको छ बिक्री गर्न, हेर्नु। अनि उसीसित हामीले सोधपुछ गरेर अनि यसरी हामीले चाहिँ किन्न सक्छौँ है। साथीहरू यो त भयो तपाईँले अब कसरी सेकेन्ड ह्यान्ड सामान किन्ने भनेर हामीले यो त बुझ्यौँ होइन, आफ्नो एरियाको नजिक। अब हामी जानेछौँ साथीहरू, हामीले नजिकबाट चाहिँ हामीले कसरी चाहिँ काम खोज्न सक्छौँ, आल्बा खोज्न सक्छौँ भन्ने कुरा। तर त्यसको लागि साथीहरू चाहिँ यहाँ माथि लिङ्क आएको होला अथवा डिस्क्रिप्सनमा होला होइन, तपाईँहरू त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ कसरी काम खोज्न सक्छौँ होइन, कसरी चाहिँ हामीले चाहिँ नजिकको रुमहरू खोज्न सक्छौँ भन्ने भिडियो त्यहाँ दिएको छ। यो भिडियो अलि लामो भएको कारणले गर्दा त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ है साथीहरू। धन्यवाद साथीहरू, र हाम्रो च्यानलसितै जोडिरहनलाई सब्सक्राइब गर्नुहोला।